नमस्ते सर।
Hello hello guys.
प्रणाम सर।
खुश रहो बालक, खुश रहो।
नमस्ते सर।
नमस्कार।
सर।
ल। सो हामीले के स्टार्ट गरेको थियौँ भन्दा ग्रिग्नार्ड रिएजेन्ट RMgX। आज हामी के पढ्न गइरहेछौँ? Properties of Grignard reagent. थाहा छ यो जुन ग्रिग्नार्ड रिएजेन्ट छ नि, RMgX भन अथवा ARMgX भन, यो ग्रिग्नार्ड रिएजेन्टको डबल रोल हुन्छ के। ग्रिग्नार्ड रिएजेन्ट RMgX भनेको के भनेर बाबु नानीहरू, RMgX भनेको ग्रिग्नार्ड रिएजेन्ट। यो RMgX को दुईटा रोल हुन्छ, RMgX को दुईटा रोल हुन्छ। कुनै रियाक्सनमा यो ग्रिग्नार्डले कसरी बिहेभ गर्छ थाहा छ? कुनै रियाक्सनमा यो ग्रिग्नार्डले बिहेभ गर्छ बेस जस्तो, र कुनै रियाक्सनमा यो ग्रिग्नार्डले कसरी बिहेभ गर्छ न्युक्लियोफाइल जस्तो। फेरि भन गाइस, कुनै रियाक्सनमा यो ग्रिग्नार्डले कसरी बिहेभ गर्छ भने त बेस जस्तो बिहेभ गर्छ, बेस जस्तो। र कुनै रियाक्सनमा कसरी बिहेभ गर्छ भने न्युक्लियोफाइल जस्तो। यो ग्रिग्नार्ड रिएजेन्ट भनेको RMgX, यो आरसँग कुन चार्ज हुन्छ? Negative charge. So यो आर माइनसको खासमा होइन दुईटा रोल हुन्छ, कुनै रियाक्सनमा बेस, कुनै रियाक्सनमा न्युक्लियोफाइल। अब हामीले कसरी थाहा पाउने कि कुन रियाक्सनमा यो आर माइनसले बेस जस्तो बिहेभ गरिरहेछ र कुन रियाक्सनमा यो आर माइनसले न्युक्लियोफाइल जस्तो बिहेभ गरिरहेछ, यो कसरी थाहा पाउने? सुनिरहेको छु गाइज?
यस सर, सुनिरहेको छु।
ल, सो फर्स्टमा लेख RMgX as a base. ल, बेसको काम के हो बाबु नानी भन त? बेसको काम के हो थाहा छ? बेसको काम के हो? प्रोटोन तान्ने, कुनै अरू कम्पाउन्डबाट H plus proton तान्ने। न्युक्लियोफाइलको काम के हो थाहा छ? पोजिटिभ सेन्टरमा गएर के गर्ने? अट्याक गर्ने। पोजिटिभ सेन्टरमा गएर के गर्ने भने त अट्याक गर्ने। ल न बाबु नानीहरू, बेसको काम के हो?
प्रोटोन तान्ने।
लिएर एट्याक गर्ने।
यस, बेसको काम के हो थाहा छ? बेसको काम के हो भन्दाखेरि, बेसको काम के हो भन्दा त गाइस?
प्रोटोन तान्ने।
यस, बेसको काम के हो? प्रोटोन तान्ने। न्युक्लियोफाइलको काम के हो?
पोजिटिभ सेन्टरमा एट्याक गर्ने।
यस, न्युक्लियोफाइलको काम के हो? पोजिटिभ सेन्टरमा गएर के गर्ने भने त अट्याक गर्ने। एकछिन ल। सुन, सो हामीले फर्स्ट रियाक्सन पढिरहेछौँ Grignard reagent as a base. थाहा छ, यदि तिमीले यो ग्रिग्नार्ड रिएजेन्टलाई, यो आरएमजीएक्सलाई तिमी के गर थाहा छ? यो आरएमजीएक्सलाई एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्डसँग रियाक्सन गर। एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड, फेरि भन केसँग भन त?
Acidic hydrogen containing
compound. Yes, यो आरएमजीएक्सलाई होइन, ग्रिग्नार्ड आरएमजीएक्सलाई रियाक्सन गर एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्डसँग रियाक्सन गर्दाखेरि यो आरएमजीएक्सले कसरी बिहेभ गर्छ थाहा छ? यो आरएमजीएक्सले कसरी बिहेभ गर्छ थाहा छ बाबु नानीहरू? यो आरएमजीएक्सले बिहेभ गर्छ बेस जस्तो। अब प्रब्लम के भयो भन्दाखेरि कुनै पनि कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ कि छैन यो कुरो चाहिँ हामीले कसरी थाहा पाउने? यदि हाइड्रोजन, सुन, यदि hydrogen, fluorine, oxygen, sulphur, nitrogen र ट्रिपल बन्डवाला कार्बन, एसपी कार्बन, यो सिस्टमसँग अट्याच छ भने, फ्लोरिन भन नि, हेलोजन भन, हेलोजन भन, हेलोजन भन है, यदि hydrogen, fluorine or you can say halogen, oxygen, sulphur, nitrogen र एसपी कार्बनसँग अट्याच छ भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ?
BF3 नै हुँदैन।
एसिडिक हाइड्रोजन भन्छौँ। बुझ्यौ? ल न, यदि हाइड्रोजन केसँग अट्याच हुनु पर्यो भने त, यदि hydrogen, halogen, oxygen, sulphur, nitrogen र एसपी कार्बन, ट्रिपल बन्डवाला कार्बनसँग अट्याच छ भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। फेरि भन्नु बाबु, यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। र यस्तो कम्पाउन्डसँग ग्रिग्नार्डको रियाक्सन गर्दाखेरि this R minus will behave like a base, base जस्तो बिहेभ गर्छ कि। र यो रियाक्सन कस्तो रियाक्सन हुन्छ? एसिड बेस रियाक्सन हुन्छ। फेरि भन बाबु नानीहरू, यो रियाक्सन कस्तो हुन्छ रे बाबु नानीहरू?
Acid base.
हो, एसिड बेस रियाक्सन। पहिले एउटा इक्जाम्पल हेरौँ। ल, एउटा इक्जाम्पल, यो आरएमजिएक्स। ल भने यो ग्रिग्नार्ड हो कि होइन भन त?
मजाले।
ग्रिग्नार्ड हो। यसलाई रियाक्सन गरेर पानीसँग, जल एचओएच। ल न, तिमीले वाटरमा के देखिरहेको छौ भन त बाबु नानीहरू? वाटरमा के देखिरहेको छौ?
अक्सिजन।
हाइड्रोजन भनेको अक्सिजनसँग अट्याच देखिरहेको छौ। भनेको अक्सिजनसँग अट्याच भएको हाइड्रोजन के हुन्छ? एसिडिक। ल भने यो हाइड्रोजन के हो भन त? यो हाइड्रोजन के? एसिडिक। यदि कुनै कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ भने acidic hydrogen containing compound when reacted with Grignard, acidic hydrogen containing compound when reacted with Grignard, this Grignard reagent will behave like a base. भनेको यो R minus छ नि, R minus, this R minus will behave like के भन त? This R minus will behave like a base. भनेको यहाँबाट हामी के लिन्छौँ? R minus, यहाँबाट हामी के लिन्छौँ? H plus. भनेको हाम्रो आन्सर के हुने भयो? RH, RH plus side product के भन्छ थाहा छ? MgXOH। यो भनेको साइड प्रोडक्ट हो, MgXOH। यहाँबाट हामी के लिन्छौँ भन त? R, यहाँबाट हामी के लिन्छौँ भन त? H, RH alkane, RH भनेको अल्केन। र साइड प्रोडक्ट के भन्छ भन त? MgXOH। This is the side product. ल फेरि भन, के भन? ए भाइ के बोल्नु रे?
हजुर सर, हजुर।
थाहा छ यो रियाक्सनको नाम के हो? Hydrolysis of Grignard reagent. यो रियाक्सनको नाम के भन त? Hydrolysis of Grignard reagent. Acidic hydrogen containing compound when reacted with Grignard, हाम्रो रियाक्सन कस्तो हुन्छ? Acid base reaction. हामी त्यो कम्पाउन्डबाट के तानिदिन्छौँ? H plus. ग्रिग्नार्डबाट हामी के लिन्छौँ? Are minus. र दुइटालाई मिलाएर के बनाइदिने? Alkane RH। अर्को रियाक्सन हेर न ए बाबु नानीहरू, यो ग्रिग्नार्ड हो कि होइन भन त? रियाक्सन गर दारूसँग, दारू ROH।
हो।
ल न, दारूमा एसिडिक हाइड्रोजन छ कि छैन? बोल्दो जरा। अक्सिजन हाइड्रोजन हुन्छ।
छ।
यहाँबाट हामी के लिन्छौँ? एच। यहाँबाट हामी के लिन्छौँ? आर. क्या बन गया रे? RH plus. फाल्तु प्रोडक्ट हेर, MgXOR। मनमा लगाइरह होला एउटा एक्जाम्पल जाओस्। ल Example मनमा लगाइरह होला एउटा एक्जाम्पल जाओस्।
Yes, sir.
ल हेर, CH3MgBr। ल रियाक्सन गर बाबु रे, वाटर पानी, यहाँबाट के लिने? एच, यहाँबाट के लिने? CH3। Oh my god, CH4 plus MgBr OH, MgBrOH. Methane is the right answer. ल methane is the right answer. CH4 methane is the right answer. Getting my points? Hello boys and girls.
Yes, sir, yes, sir.
Yes, sir. Yes, sir.
ल न, ल न बाबु नानु, इथाइनसँग रियाक्सन गर, HC triple bond CH।
Yes, sir.
ल भन, इथाइनमा एसिडिक हाइड्रोजन छ कि छैन? छ त। Triple bonded carbon, triple bonded कार्बनसँग attach भएको हाइड्रोजन के हुन्छ?
Yes, sir.
एसिडिक। यहाँबाट हामी के लिन्छौँ? एच। यहाँबाट हामी के लिन्छौँ? आर। भनेको के बन्ने भयो? RH। ल न, साइड प्रोडक्ट के भन्छ थाहा छ? MgX carbon triple bond CH।
Are you getting my points?
Sir.
RMgX लाई रियाक्सन गर carboxylic acid. Oh my god, carboxylic एसिडमा पनि त एसिडिक हाइड्रोजन छ त। अक्सिजनसँग नै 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 नै। अब र साइड प्रोडक्ट बनाउन तिमीलाई झ्याउ लाग्यो भने सबसे सजिलो तरिका के हो थाहा छ? जहाँबाट तिमीले प्रोटोन निकालिरहेछौ नि त्यहाँ गएर के गरेर एमजिएक्स जोडिदिने हो। My God, जहाँबाट तिमीले प्रोटोन निकालिरहेछौ त्यहाँ गएर एमजिएक्स जोडिदिने हो। सो ल भन बाबु नानीहरू, साइड प्रोडक्ट के होला? R C double bond O, यहाँ के जोडिदिने? एमजिएक्स जोडिदिने। या त यसलाई यसरी लेख, यसरी लेखे नि भयो नि, MgX O C double bond O R. के बोलेको भए खुसी लाग्थ्यो।
अच्छा।
Yes, sir.
Yes, sir.
मजा आइरहेछ? थाहा छ यो सबै रियाक्सन भनेको, यो सबै रियाक्सन भनेको एसिड बेस रियाक्सन हो के।
एकदम सर।
यो सबै रियाक्सनमा ग्रिग्नार्ड रिएजेन्टको रोल के हो थाहा छ? यो सबै रियाक्सनमा ग्रिग्नार्ड रिएजेन्टको रोल के हो भने त, यो सबै रियाक्सनमा ग्रिग्नार्ड रिएजेन्टको रोल के हो?
बेस।
यो सबै रियाक्सनमा ग्रिग्नार्ड रिएजेन्टको रोल के हो भने त बेस। एसिडको बेस पसन्द है हैन?
एकदम पसन्द आयो।
के रे? ल अझ गरौँ त, अझ गरौँ न, के छ र? अमाइड अमोनियासँग गर न। अमोनिया के अमोनिया रे?
अमोनिया।
अमोनिया, अमोनिया भनेको NH3, एउटा एचलाई बाहिर झिक्दिए HNH2, ammonia हो नि त। हेर त, अमोनिया सुन्दाखेरि निमोनिया, यहाँबाट के लिने आर, यहाँबाट के लिने एच। ल बुझ्यौ?
Yes, sir.
अमाइडसँग रियाक्सन गर न, आरएमजिएक्स भनेको खेल तिमीले बुझिसक्यौ। यहाँबाट हामी के लिन्छौँ आर, यहाँबाट हामी के लिन्छौँ एच, हाम्रो आन्सर भनेको alkane plus side product R C double bond O NH, र यहाँ के जोडिदिनु भने एमजिएक्स। यहाँ पोजिटिभ, यहाँ के हुन्छ नेगेटिभ हुन्छ। Very simple. कस्तो बोलो बाबु रे,
सर सजिलो।
बुझ्यौ?
Yes, sir.
यो सबै रियाक्सन भनेको एसिड बेस रियाक्सन हो। यी सबै रियाक्सनमा यो ग्रिग्नार्डको काम के रहेछ भन त? यो सबै रियाक्सनमा ग्रिग्नार्डको काम के रहेछ? बेस जस्तो। ल भन, यो सबै रियाक्सनमा ग्रिग्नार्डको काम के रहेछ भन त? बेस जस्तो। फेरि भन गाइज, यो सबै रियाक्सनमा ग्रिग्नार्डको काम के रहेछ भन त? बेस जस्तो। र यो रियाक्सन कस्तो रियाक्सन हो? एसिड बेस रियाक्सन बाबु रे, एसिड बेस रियाक्सन। एउटा खतरनाक इन्फर्मेसन दिउँ,
दिनु सर।
आइआइटी वाला इन्फर्मेसन।
Sir hello.
सुन अब ध्यान दिई सुन। मैले तिमीलाई भनेको थिएँ एसिडिक हाइड्रोजन कसरी आइडेन्टिफाई गर्ने, कसरी आइडेन्टिफाई गर्ने भन त? यदि Hydrogen, fluorine, oxygen, sulphur, nitrogen र एसपी कार्बनसँग एट्याच छ भने, यो सिस्टमसँग होइन, यो सिस्टमसँग यदि हाइड्रोजन एट्याच छ भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ?
Given.
एसिडिक हाइड्रोजन भन्छौँ। यदि यो सिस्टमसँग एसिडिक हाइड्रोजन छ भने, यदि यो सिस्टमसँग एसिडिक हाइड्रोजन छ भने, सरी, यदि यो सिस्टमसँग हाइड्रोजन एट्याच छ भने यस्तोलाई हामी के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। थाहा छ, डबल बन्डवाला कार्बन सिङ्गल बन्डवाला कार्बनसँग अट्याच भएको हाइड्रोजन भनेको एसिडिक होइन है। फेरि don't be confuse. Double बन्डवाला कार्बनसँग attach भएको हाइड्रोजन अनि सिङ्गल बन्डवाला कार्बनसँग अट्याच भएको हाइड्रोजन एसिडिक हुँदैन। एसिडिक हाइड्रोजन भनेको कुन कार्बनसँग अट्याच भएको हाइड्रोजन हो भन त?
Halogen, chlorine or
SP carbon.
Yes, triple bond वाला कार्बन।
यफसँग पनि देखाइदिनु।
केसँग देखाइदिउँ?
यफसँग भएको।
हेर, RMgX plus HF, oh my god, नानी जाऊ भडा गएर पानी, यसले आरएच भएन।
किधर गई बालिका? सुन, आईआईटी वाला इन्फर्मेसन मलाई भने यो C double bond O CH2 C double bond O, ध्यान दिएर सुन है बाबु नानीहरू। यो भनेको सी डबल बन्ड ओ ग्रुपलाई हामी के भन्छौँ थाहा छ? Carbonyl group. के भन्छौँ? Carbonyl group. र थाहा छ दुईटा सी डबल बन्ड ओ को बिचको जुन CH2 हुन्छ नि, यसलाई भन्छ CH2 लाई हामी के भन्छौँ? मिथाइलिन भन्छौँ। तर यदि यो CH2 दुईटा सी डबल बन्ड ओ को बिचमा छ भने यस्तोलाई हामी के भन्छौँ? Active methylene. ल भने के भन्छ भन त? Active methylene. फेरि भने के भन्छ?
Methylene.
Active methylene. ल भने यो कार्बनको हाइब्रिडाइजेसन के हो? sp3 हो किन भन?
Sir.
sp3 हो नि। अरे भाइ यो कार्बन sp3 हो। मैले तिमीलाई के भनेको थिएँ? sp3 सँग अट्याच भएको हाइड्रोजन, sp2 सँग अट्याच भएको hydrogen, they are not acidic. sp कार्बनसँग, sp कार्बनसँग, कुन कार्बनसँग भन त बाबु नानीहरू? sp कार्बनसँग अट्याच भएको हाइड्रोजन यस के हुन्छ?
कार्बनसँग।
एसिडिक हुन्छ। भनेको त हाम्रो हिसाबले त यो हाइड्रोजन एसिडिक नहुनु पर्ने हो, तर दुईटा सी डबल बन्ड ओ को बिचको CH2 जुन हुन्छ नि, जसलाई हामी एक्टिभ मिथाइलिन भन्छौँ, this hydrogen is acidic बाबु, बाबु रे एसिडिक हाइड्रोजन हुन्छ।
Oh my God.
सम्झिरा, Oh my God. So RMgX लाई रियाक्सन गर CH3 C double bond O CH2 C double bond O CH3। ल भन बाबु नानीहरू, क्या करोगे? यहाँबाट प्रोटोन तानिदिने हो, this hydrogen is acidic. यहाँबाट हामी के लिन्छौँ? H plus. यहाँबाट हामी के लिन्छौँ? R minus. RH alkane is the right answer. फेरि भन बाबु नानीहरू, यहाँबाट हामी के लिन्छौँ? R minus. यहाँबाट हामी के लिन्छौँ? H plus. R minus H plus भनेको alkane is the right answer. This hydrogen is acidic. यो थियो आईआईटी वाला इन्फर्मेसन। कुछ समझमा आया बाबु रे?
एकदम सर।
आया सर।
भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि CH2 भनेको मिथाइलिन ग्रुप हो, तर यदि यो CH2 group दुईटा सी डबल बन्डको बिचमा छ भने यही CH2 लाई अब हामी नयाँ नाम दिन्छौँ, एक्टिभ मिथाइलिन भन्छौँ। र यो फन्टुस हाइड्रोजन छ नि, this hydrogen is के भनौँ त? Acidic hydrogen. यो हाइड्रोजन के भनौँ त? Acidic hydrogen. ल, सो मैले तिमीलाई के भनेको थिएँ? RMgX ले दुईटा रोल प्ले गर्छ, कुनै रियाक्सनमा बेस, कुनै रियाक्सनमा न्युक्लियोफाइल। बेसको काम के हो? Snatch the proton.
Protein.
Snatching थाहा छ? स्न्याचिङ थाहा छ? Do you know the meaning of snatch? Proton तानिदिने के,
No.
Proton तानिदिने होइन। न्युक्लियोफाइलको काम के हो? न्युक्लियोफाइलको काम के हो? न्युक्लियोफाइलको काम के हो? पोजिटिभ सेन्टरमा गएर अट्याक। अब हामी के पढ्छौँ? Second type of reaction, RMgX as a nucleophile. Second type of reaction, RMgX as a nucleophile, Grignard reagent as a nucleophile. ए भाइ बुझिरहेछौ रे?
हजुर सर, हजुर।
फर्स्टमा रियाक्सन गर, reaction with aldehyde ketone, reaction with aldehyde and ketone. ल, सो फर्स्टमा हामी के गरौँ, यो ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रियाक्सन गरौँ, HC double bond OH formaldehyde. ल यो फर्मल्डिहाइडमा होइन, यो फर्मल्डिहाइडमा एसिडिक हाइड्रोजन छ कि छैन भन त?
होइन।
छैन।
यो फर्मल्डिहाइडमा एसिडिक हाइड्रोजन छ कि छैन? छैन।
छैन।
यो फर्मल्डिहाइडमा एसिडिक हाइड्रोजन छैन भनेको now this RMgX will behave like a base कि behave like a nucleophile?
Nucleophile.
हो, थाहा छ यो RMgX ले हामीलाई के दिन्छ थाहा छ बाबु नानीहरू? यो RMgX ले हामीलाई दिन्छ R minus. Now this R minus will behave like a nucleophile, delta negative delta positive. न्युक्लियोफाइलको काम के हो? पोजिटिभ सेन्टरमा गएर के गर्ने? अट्याक। अट्याक मात्र होइन, अट्याक प्लस अट्याक मात्र होइन,
अच्छा।
Attack.
Attack plus attach, यहाँ अट्याच पनि हुन्छ कि। र तुरन्त यो पाइ बन्ड के हुन्छ? अक्सिजनको टाउकोमा यसरी सिफ्ट हुन्छ। ल, सो के भन्छ थाहा छ? HCO negative H, तल के भन त? आर। हेर त, बुझ्यो? हेर त,
Yes.
Yes sir.
ठिक छ।
Yes sir.
Now this compound is not neutral. Neutral गर्नलाई हामी यो बाँकी पार्टलाई पनि के गरिदिन्छौँ? जोडिदिन्छौँ। चलो चलो जोडो। MgX, यहाँ के आउँछ? पोजिटिभ चार्ज आउँछ। हेर त, ठिक छ? हेर त,
Yes.
Sir.
बुझ्यो? अब हामी के गर्छौँ? सेकेन्ड स्टेप भनेको हाइड्रोलाइसिस, जल के साथ रियाक्सन, हाइड्रोलाइसिस। थाहा छ हाइड्रोलाइसिस गर्दाखेरि यो बन्ड यसरी ब्रेक हुन्छ। लुलुलुलुलुलुलुलु, यहाँ पानीको एच आउँछ, यहाँ पानीको ओएच। अरे बाबु रे, जाना पहचाना कंपाउंड are, चेहरे पे मुस्कान आया, RCH2OH। अरे बाबु, तिमीहरूको फेभरेट कम्पाउन्ड आइसक्यो हेर, RCH2OH।
दारू प्राइमरी।
फाल्तु प्रोडक्ट के भन्छ? MgX। केटीहरू धेरै किन?
फाल्तु दारू।
RCH2OH भनेको प्राइमरी अल्कोहल। आजबाट के याद गर, कुनै पनि ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रियाक्सन गर्दाखेरि हामीले के पाउँछौँ भन त? हामीले के पाउँछौँ भन त?
Primary alcohol.
थाहा छ, सबै समस्याको हल, जोरसे बोलो,
Alcohol.
फाल्तु कम्पाउन्ड।
सबै समस्याको हल अल्कोहल। अब हेर, यो त थियो प्रोसेसबाट, यति नाटक हामी गर्दैनौँ। अब आउँछ आरटी। के आउँछ रे बाबु? आरटी।
RT.
RT भनेको राजेश ट्रिक।
RT.
ल हेर, RMgX लाई हामी रियाक्सन गर्छौँ केसँग थाहा छ? फर्मल्डिहाइडसँग। फर्मल्डिहाइडसँग फर्स्टमा, सेकेन्डमा हामी के गर्छौँ? हाइड्रोलाइसिस। हो बाट। सो भेरी सिम्पल, ध्यान सुन, के गर्ने थाहा छ? यो कार्बनसँग के हालिदिने? ग्रिग्नार्डको आर हालिदिने, आर हालिदियो, ठिक छ। यो पाइ बन्डलाई के गरिदिने? ब्रेक गरिदिने रे बाबु। पाइ बन्डलाई के गरिदिने? ब्रेक गरिदिने। फेरि भन, पाइ बन्डलाई के गरिदिने? ब्रेक गरिदिने। बोल्न बे।
आइरनलाई ब्रेक गरिदिनु।
र यहाँ एच हालिदिने। ओ my gosh, RCH2OH, देखो देखो आ गया। कहाँ बारम्बार प्रोसेस गर्ने हो भाइ? न मुन्ना न, के रे?
ना मुन्ना ना।
ना ना।
C2H5। एक दिन मलाई फिजिक्स पढाउनु मन लागिरहेको छ, म अर्को हप्ता फिजिक्स पढाउँछु एक दिन तिमीहरूलाई।
Okay sir, okay.
पढाउनु न sir, मजा आउँछ।
Yes sir.
जादु जादु हुन्छ, जादु।
सर हजुरको जादु सिकाउनु सर, मैले त्यो उसमा युट्युबमा हेरेको थिएँ सर, खतरा गरेँ सर।
हेरेको थियो युट्युबमा?
अँ हेरेको सर।
कुन हेरेको थियो भन त?
त्यो रेक्ट्याङ्गल ट्रायङ्गलबाट उयो निकाल्नु,
के रे के रे?
इलेक्ट्रिक पोटेन्सियल निकाल्नु।
सेन्टरमा पोटेन्सियल वाला होइन?
हजुर हजुर, अँ, एकदम।
मैले भनेको थिएँ होला नि राम्रो छ त्यो भनेर।
एकदम सर, यस्तो खतरा बवाल।
ल आन्सर निकाल यसको पहिला।
Propyl alcohol.
Profile.
Propanol.
Propanol.
के भयो अरे भन्नु त?
Propanol.
यस। ट्याब्लेट A9 प्लसको कति पर्छ मार्केटमा?
हामी गाउँलेलाई के थाहा सर, हजुरलाई नै थाहा होला।
HC double bond OH। ल भने यहाँ के जोडिदिने बाबु नानीहरू? C2H5। यो पाइ बन्डलाई के गरिदिने? ब्रेक गरिदिने, माथि H। Oh my God, answer आ गया C2H5 CH2OH। ठिक छ गाइज, हेर त गाइज, भनेको हामीले रियाक्सन गऱ्यौँ ग्रिग्नार्डलाई फर्मल्डिहाइडसँग। थाहा छ ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रियाक्सन गर्दाखेरि, ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रियाक्सन गर्दाखेरि के बन्ने रहेछ? Primary alcohol. अब हामी के गरौँ, ग्रिग्नार्डलाई आरएमजिएक्सलाई रियाक्सन गर अल्डिहाइड अदर देन फर्मल्डिहाइड बाबु रे, अनि फलोड बाई के हो र? हाइड्रोलाइसिस। डाइरेक्ट निकालौँ है त बाबु, डाइरेक्ट निकाल। सो के गरिदिने, यहाँ के हालिदिने ग्रिग्नार्डको आर, यो पाई बन्ड ब्रेक, माथि H, oh my gosh, R CH R माथि ओएच भनेको 2 degree alcohol, second degree alcohol is the right answer. ल्याएर C2H5 MgBr plus CH3 C double bond OH। ल निकाल।
Butane 2-ol.
Butane 2.
भयो बाबु।
कति सिम्पल छ ल हेर न, ल हेर कति सिम्पल छ ल।
हो सर,
यहाँ के हालिदिने, C2H5 हालिदेऊ, पाई बन्डलाई ब्रेक गरिदेऊ, माथि एच हालिदेऊ। सो यस्तो भन्यो नि हेर त, CH3 CH C2H5 माथि OH। कति सिम्पल छ बाबु हेर त, कस्तो बोलो न रे,
एकदम सजिलो सर।
बुझ्यौ?
हजुर सर।
ल अब के गर, अब रियाक्सन गर किटोनसँग रियाक्सन गर।
Yes sir.
किटोन केसँग रियाक्सन गर भन त, किटोन।
टन।
ग्रिग्नार्ड रिएजेन्टलाई रियाक्सन गर किटोनसँग। बिस्तारै पढौँ, के हतार छ हो कि न, मजाले पढौँ न, हो कि भन त।
हो। हो सर।
मतलब यसरी पढौँ कि बुकको सब क्वेसन बनिहालोस्। यो किटोन हो, फलोड बाई के भने हाइड्रोलाइसिस, टर्सरी एल्कोहल भन्छ क्या। यहाँ ग्रिग्नार्डको आर हालिदिने, यो पाइ बन्डलाई ब्रेक गरिदिने, माथि एच हालिदिने। के भन्छ, आर सी आर, यहाँ पनि आर, यहाँ पनि ओएच, टर्सरी एल्कोहल। बुझ्यौ?
Yes sir.
हजुर सर, बुझ्यो।
ल सो यो रिजल्ट हामीलाई याद हुनुपर्छ के, यो रिजल्ट हामीलाई याद हुनुपर्छ। ल भने Grignard plus formaldehyde,
Primary alcohol.
Grignard plus formaldehyde primary alcohol. ल भन बाँकी aldehyde,
Secondary alcohol.
2 degree.
Secondary alcohol.
Ketone,
3.
Tertiary alcohol.
Tertiary alcohol.
Grignard plus formaldehyde. यो रिजल्ट लेखौँ, RMgX plus HCHO के दिन्छ भन त, प्राइमरी एल्कोहल। के भयो रे, बुझ्यौ? यो रिजल्ट खतरनाक रिजल्ट हो। ल अब हेर, यो ग्रिग्नार्ड रिएजेन्टको reaction with aldehyde and ketone कस्तो इक्जाम्पल हो थाहा छ? Are minus nucleophile हो, न्युक्लियोफाइल गएर एड भइरहेछ के। सो लेखा त रिएक्सन अफ
सर, यसमा तिनवटा पोइन्ट के थियो? फर्स्टमा प्राइमरी एल्कोहल, सेकेन्डमा
सेकेन्डमा सेकेन्डरी एल्कोहल, थर्डमा टर्सरी एल्कोहल।
ए हस्।
RMgX, reaction of RMgX with aldehyde and ketone. Reaction of RMgX with aldehyde and ketone is an example of nucleophilic addition reaction, and the nucleophile of this reaction is, यो रिएक्सनको न्युक्लियोफाइल के हो थाहा छ? And the nucleophile of this reaction is R minus
R minus.
R minus.
nucleophile. एकदम इम्पोर्टेन्ट पोइन्ट हो भाइ। ल, reaction of RMgX with aldehyde and ketone is an example of के भन?
Nucleophilic addition reaction and nucleophile is R minus.
And the nucleophile of this reaction is के भन त? R minus. R minus भनेको न्युक्लियोफाइल हो। Very good. Getting my points guys? Hello guys and girls.
Yes sir.
ल, अब हामी के पढ्छौँ थाहा छ?
Yes, sir.
यो थियो यो अल्डिहाइड किटोनसँग रिएक्सन गर्दाखेरि this R minus will behave like a nucleophile, not like a base. किन बेस जस्तो काम किन गरेन भन त?
हाइड्रोजन चाहिँ अट्याच भएको थिएन बोन्डसँग।
किनभने अल्डिहाइड किटोनसँग एसिडिक हाइड्रोजन हुँदैन। अब हामी के पढ्छौँ? Reaction with carboxylic acid, reaction with carboxylic acid and its derivative. ल ठिक छ, यहाँसम्म हेर त। मलाई भन, यो कार्बोक्सिलिक एसिड भनेको RC double bond OH हो कि भन त?
हो।
यो कार्बोक्सिलिक एसिडको चारवटा डेरिभेटिभ हुन्छ, के के म नाम लेख्दैछु। एउटा हुन्छ एसिड क्लोराइड, अर्को हुन्छ इस्टर, अर्को हुन्छ अमाइड, अर्को हुन्छ एनहाइड्राइड। हेर त, कार्बोक्सिलिक एसिडको चारवटा डेरिभेटिभ हुन्छ, के के भन? बोलो बोलो, टेल टेल, खै त बोलेको भाइ?
Acid chloride ester.
Carboxylic एसिडको चारवटा डेरिभेटिभ हुन्छ, के के भन त?
एनहाइड्राइड। एनहाइड्राइड, इस्टर अनि एसिड क्लोराइड, अमाइड।
अब हेर त, यो पाँचवटा जुन आइटम छ नि, आइटम भनौँ न, फेरि आइटम भन्दा के के बुझ्छ होला तिमीहरू फेरि। हेर, त्यो पाँचवटा छ नि, एक दुई होइन, तिमी पापी हो, 3 4 5, यो पाँचवटा कम्पाउन्ड मध्ये हामीले दुईटा कम्पाउन्डसँग रियाक्सन पढिसकेका छौँ। कुन कुनसँग भन त?
Acid chloride and amide.
Chloride.
यस, हामीले पाँचवटामा दुईटा कम्पाउन्डसँग रियाक्सन पढिसकेका छौँ। कुन कुन थाहा छ?
Acid chloride.
लास्टको दुईटा एसिड क्लोराइड।
एउटा एसिड क्लोराइड होइन, एउटा कार्बोक्सिलिक एसिडसँगै पढिसकेका छौँ नि। यो हाइड्रोजन भने एसिडिक हो नि त बाबु, योसँग हामीले रियाक्सन पढिसक्यौँ। अर्को अमाइडसँग रियाक्सन थाहा छ, यो दुइटै कम्पाउन्डसँग, योसँग योसँग, यो दुईटा कम्पाउन्डसँग तिमीले ग्रिग्नार्डको रियाक्सन गर्यो भने रियाक्सन कस्तो हुन्छ? Acid base reaction. Reaction कस्तो हुन्छ? Acid base reaction. हामीले के पाउँछौँ?
आजै पढेको चाहिँ त्यो।
भर्खरै पढाए होइन, हामीले के पाउँछौँ?
यस।
अल्केन पाउँछौँ। यो एच लिने, are minus लिने, अल्केन बनाउने। यो एच लिने, are minus लिने, अल्केन बनाउने। यो दुईटासँग रियाक्सन हामीले पढिसकेका छौँ खासमा, यो तिनटासँग बाँकी छ। ल, सो पहिला हामी के गरौँ, एसिड क्लोराइडसँग रियाक्सन पढौँ। R C double bond O Cl. थाहा छ एसिड क्लोराइडमा यो जुन ग्रुप छ नि सिएल, यो भनेको लिभिङ ग्रुप हो, एलजी भन्छ, एलजी लिभिङ ग्रुप, जो साथ छोड्दै के रियाक्सन हुने बेलामा जसले साथ छोडिदिन्छ क्या, भागिदिन्छ, परदेशी टाइप, धोकेबाज।
धोकेबाज।
ल्याएर मलाई भने यो कम्पाउन्डमा एसिड क्लोराइडमा होइन, एसिड क्लोराइडमा, this is acid chloride, एसिड क्लोराइडमा एसिडिक हाइड्रोजन छ कि छैन? छैन, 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 छैन। There is no acidic hydrogen. भनेको जुन आरएमजिएक्सले हामीलाई आर माइनस दिन्छ नि बाबु नानीहरू, यो आरएमजिएक्सले जुन हामीलाई आर माइनस दिन्छ, यो आर माइनसले कसरी रोल प्ले गर्छ, बेस जस्तो कि न्युक्लियोफाइल जस्तो भन त?
Nucleophile.
Yes, this R minus will behave like nucleophile. किनभने यो सिस्टममा के छैन भन त? यो
Acidic hydrogen.
acidic hydrogen छैन।
छैन। यस, सो यो आर माइनसले के गर्छ, यहाँ गएर अट्याक गर्छ र यो क्लोरिन यहाँबाट के हुन्छ, सब्सटिट्युट हुन्छ कि। भनेको एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ, सब्सटिट्युट गरिरहेछ। फेरि सुन, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइलले के गरिरहेछ, सब्सटिट्युट गरिरहेछ। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ, सब्सटिट्युट गरिरहेछ के। सो के भन्ने होला र, के भन्ने भयो, यस्तो कम्पाउन्ड भन्ने होला र R C double one O R ketone भन्ने भयो। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ, सब्सटिट्युट गरिरहेछ। भनेको यो रियाक्सन भनेको कस्तो रियाक्सन हो? Nucleophilic
Substitution reaction.
NSR, NSR reaction.
Exception.
बुझ्यो? अब ध्यान दिए सुन, यदि यो ग्रिग्नार्ड एक्सेस अमाउन्टमा छ भने, एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ के, किटोनसँग फेरि रियाक्सन हुन्छ। र हामीलाई थाहा छ किटोनसँग कस्तो रियाक्सन हुन्छ भने त अल्डिहाइड किटोनसँग कस्तो रियाक्सन हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन।
Nucleophilic addition reaction.
भनेको के भन्छ होला, R C double one OR Grignard excess अमाउन्टमा छ भने यहाँ के आउँछ, आर, यो पाइ बन्ड के हुन्छ, ब्रेक, माथि के हुन्छ, H. Tertiary alcohol is the right answer, tertiary alcohol.
तर लास्टमा फेरि एकचोटि भनिदिनु न, फेरि हुन्छ?
रियाक्सन फेरि हुन्छ नि त, यदि यो एक्सेस अमाउन्टमा छ भने, यदि यो ग्रिग्नार्ड रिएजेन्ट तिमीले एक्सेस अमाउन्टमा लिइरहेछौ भने यो किटोन बन्यो नि, किटोनसँग फेरि रियाक्सन हुन्छ क्या, र के भन्छ, टर्सियरी अल्कोहल, टर्सियरी अल्कोहल।
ए, ओके।
एउटा एक्जाम्पल लिउँ न, के छ र जिन्दगीमा, के लिएर आएको थियौ? C2H5MgCl Grignard हो, RMgX लाई रियाक्सन गर एसिड क्लोराइडसँग। र मैले तिमीलाई कन्डिसन के दिइरहेको छु, यो ग्रिग्नार्ड म लिइरहेको छु एक्सेस अमाउन्टमा। सो के गर्ने भने त यो अल्काइल ग्रुपले के गर्छ, अट्याक, अट्याक, क्लोरिन यहाँबाट भाग्यो। भनेको हाम्रो कम्पाउन्ड के बन्यो थाहा छ, CH3 C double bond O C2H5। ठिक छ त, CH3 C double bond O C2H5।
Sir यदि एक्सेसमा नलग्यो भने?
यदि यो ग्रिग्नार्ड एक्सेसमा छैन भने यही आन्सर हो, यही ketone is the right answer. तर मैले कन्डिसनमा यो एक्सेस दिइरहेको छु, रियाक्सन फिर से होगा, अब होगा न्यूक्लियोफिलिक एडिसन, पहले हुआ था न्यूक्लियोफिलिक सब्स्टिट्यूशन, अब के हुन्छ, C2H5 pi bond break माथि H भनेको टर्सियरी अल्कोहल। केही बुझ्यौ?
Sir बुझियो।
मलाई भन त ग्रिग्नार्ड रिएजेन्टलाई एसिड क्लोराइडसँग रियाक्सन गर्दाखेरि पहिला के भन्छ भन त, कुनै पनि ग्रिग्नार्ड रिएजेन्टलाई एसिड क्लोराइडसँग पहिला किटोन भन्छ के, त्यसपछि के भन्छ भने त टर्सियरी अल्कोहल भन्छ।
किटोन।
फर्स्टमा किटोन भन्छ, त्यसपछि के भन्छ भने टर्सियरी अल्कोहल।
सर त्यहाँ हाइड्रोलाइसिस पनि गर्नुभएको छैन?
त्यो भइ त्यो आफै बुझिन्छ, त्यो हाइड्रोलाइसिस भएको भने कुरा आफै बुझिन्छ है, यहाँ हाइड्रोलाइसिस भएको कुरा आफै बुझिन्छ के, that is self understood. के बोल्न रे?
Yes sir.
हजुर सर।
यो थियो केसँग रियाक्सन थाहा छ, यो थियो तिम्रो रियाक्सन विथ के अरे एसिड क्लोराइड। अब हामी के गर्छौँ, रियाक्सन विथ इस्टर। इस्टर अब हेर, इस्टर भनेको दुई किसिमको हुन्छ के, एकचोटि हेर त बाबु नानीहरू, इस्टर दुई किसिमको हुन्छ, सी डबल बन्ड OR, यो इस्टरको फङ्सनल ग्रुप हो। यहाँ मैले एच राखिदिएँ, यहाँ यदि मैले एच राखिरहेको छु भने this is the ester of formic acid, this is ester of formic acid, formic एसिडको ester हो, this is the ester of के भन फर्मिक एसिड। यहाँ हेर C double bond O OR, यहाँ मैले आर राखिदिएँ। थाहा छ यो एच राख्दाखेरि होइन, यो एच राख्दाखेरि this is the ester of formic acid. यहाँ यदि मैले अल्काइल ग्रुप राखेँ भने this is the ester of के भन त, this is the ester of के भन नर्मल कार्बोक्सिलिक एसिड।
इस्टर अफ के भन त? इस्टर अफ के भन? Carboxylic acid. बुझ्यौ खेल बुझ्यौ? यो के हो भन त? एच भयो भने ester of formic acid, alkyl group भयो भने this is the ester of के भन? Carboxylic acid, ester of carboxylic acid. So पहिला हामी के गरौँ? ग्रिग्नार्ड रिएजेन्टलाई रियाक्सन गरौँ। केसँग थाहा छ? आरएमजिएक्स भनेको ग्रिग्नार्ड हो। ग्रिग्नार्डलाई रियाक्सन गर इस्टर अफ फर्मिक एसिडसँग, HC double bond OR। थाहा छ यो क्लोरिन जुन भाग्ने ग्रुप थियो नि परदेशी, त्यस्तै यो एल्कोक्सी बोक्सी पनि के हो? परदेशी हो। यो ग्रिग्नार्डले हामीलाई के दिन्छ? Are minus दिन्छ। आर माइनसले के छ? अट्याक। यो बोक्सी यहाँबाट के गर्छ? भाग्छ। बोक्सी यहाँबाट भाग्यो भने हाम्रो कम्पाउन्ड कस्तो बन्छ थाहा छ? R C double bond O H, aldehyde बन्छ रे बाबु। बोक्सी भगा, के भन त? बोक्सी भगा,
अल्डिहाइड बना।
यस, अल्डिहाइड बना। फेरि भन बाबु नानीहरू, बोक्सी भगा,
एल्डिहाइड बना।
यदि यो एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ, अब अर्कै काण्ड हुन्छ, अब न्युक्लियोफिलिक एडिसन वाला काण्ड हुन्छ। ल भन, R C double bond O H RMgX, यहाँ के जोडिदिने? ग्रिग्नार्डको आर, यो पाइ बन्डलाई के गरिदिने? ब्रेक, माथि H, secondary alcohol. Secondary alcohol is the right answer. The correct answer of this question is secondary alcohol. Getting my points? Hello boys and girls.
Yes, sir.
एउटा क्वेसन गर ल। CH3MgBr ग्रिग्नार्डलाई मैले रियाक्सन गरेँ फर्मिक एसिडको इस्टरसँग र यो म लिइरहेको छु एक्सेस अमाउन्टमा। फाइनल आन्सर भन्नु।
Propane 2-ol.
Propane 12. Propane 2.
Propanol.
Propane 2-ol.
25 करोडवाला एउटा ट्रक फेला पऱ्यो नि आज, थाहा पाएको थियो?
के भन्नुभयो सर?
के हेर्नु छोड्यो। सुन, यो CH3 group छ नि, यो रिले हेर्दैनौ तिमीहरू। यो CH3 ग्रुपले के गर्छ? अट्याक, बोक्सी भगा भनेको हाम्रो आन्सर यो भन्छ ल्याएर CH3 C double bond OH। ठिक छ बाबु?
ठिक छ सर।
तर यो एक्सेसमा छ भने यहाँ के आउँछ भने त CH3, यो पाइ बन्ड के हुन्छ भने त ब्रेक, माथि के हुन्छ H, 2 degree alcohol. ल अब के गरेर ग्रिग्नार्ड रियाक्सन गर्यो, यो थियो फर्मिक एसिड। थाहा छ फर्मिक एसिडको इस्टरसँग रियाक्सन गर्दाखेरि पहिला के भन्छ? अल्डिहाइड बन्छ, त्यसपछि के भन्छ? Secondary alcohol. अब हामी के गरौँ? ग्रिग्नार्डलाई रियाक्सन गर, आरएमजिएक्सलाई रियाक्सन गर ester of normal carboxylic acid R C double bond O OR. So this is ester of के भन त नर्मल कार्बोक्सिलिक एसिड। यो भनेको इस्टर अफ के भन नर्मल कार्बोक्सिलिक एसिड। आरएमजिएक्सलाई रियाक्सन गरेर केसँग थाहा छ? Ester of normal carboxylic acid. Ester of के भन त normal carboxylic acid, ester of normal carboxylic acid. RMgX लाई रियाक्सन गरेर केसँग थाहा छ? Ester of normal carboxylic acid. ल यो आरएमजिएक्सले हामीलाई के दिन्छ? Are minus दिन्छ। यो आरएमजिएक्सले हामीलाई के दिन्छ? Are minus. यो आर माइनसले के गर्छ? यहाँ अट्याक गर्छ। यो एल्कोक्सी ग्रुप यहाँबाट भाग्यो भनेको हाम्रो कम्पाउन्ड के बन्ने भयो? R C double bond R C double bond OR, ketone बन्यो, किटोन बन्यो। यदि यो एक्सेस अमाउन्टमा छ भने, यदि यो एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ कि यहाँ के आउँछ भने ग्रिग्नार्डको आर आउँछ, यो पाई बन्ड के हुन्छ? ब्रेक, माथि के हुन्छ? एच। हाम्रो आन्सर के हुन्छ? Tertiary alcohol. The correct answer of this question is के भन त? Tertiary alcohol. बुझ्यो? सो सुरुमा के भन्छ सुन है, के अरे ग्रिग्नार्ड रिएजेन्टलाई नर्मल कार्बोक्सिलिक एसिडको इस्टरसँग रियाक्सन गर्दाखेरि पहिला किटोन बन्छ, त्यसपछि के भन्छ? टर्सरी अल्कोहल भन्छ। ए भाइ केही त बोल न यार, हो कि होइन यार?
हो सर, हो।
Sir, yes.
ल C2 तिमीहरू बुझिरहेको छौ कि छैनौ यार?
बुझिरहेको छौँ सर।
पढिसकेको छ यो त अगाडि नै पढिसकेको।
बुझिरहेको छ सर।
हजुरले पढाएको नबुझे जस्तो काम
ल
पढिसकेको।
ल एक्सेस पढिसकेको छु, कहाँ पढिसकेको छु यो?
डेली हेर्नु।
ल यो C2H5 लाई के गरेर थाहा छ? अट्याक, बक्सीलाई भगा। के भन्छ थाहा छ? CH3 C double bond हो C2H5 एक्सेसमा छ नि त, रियाक्सन फेरि हुन्छ कि। यहाँ के गरिदिने? ग्रिग्नार्डको आर जोडिदिने, यो पाइ बन्डलाई ब्रेक गरिदिने, माथि एच, टर्सरी अल्कोहल। ल सुन र गाइस, फर्मिक एसिडको इस्टरसँग रियाक्सन गर्दाखेरि के हुन्छ भन त? फर्मिक एसिडको इस्टरसँग रियाक्सन गर्दाखेरि यस भने नि पहिला भन्छ अल्डिहाइड, त्यसपछि भन्छ सेकेन्डरी अल्कोहल।
सेकेन्ड्री अल्कोहल।
अनि नर्मल कार्बोक्सिलिक एसिडको इस्टरसँग रियाक्सन गर्दाखेरि पहिला के भन्छ? किटोन, त्यसपछि के भन्छ? Tertiary alcohol. यसपछिको रियाक्सन हामी नेक्स्ट क्लासमा यो सकिहाल्छ। नेक्स्ट क्लासमा यो पुरै हेडिङ सकेर क्वाड पनि सकिन्छ यो च्याप्टरको है।
अब यो लेक्चरमा सकिन्छ नि?
एक लेभल सकिन्छ यो। र थाहा छ यो अहिले पढ्नुको फाइदा के भन्दा यो सबै रियाक्सन्सहरू हरेक च्याप्टरमा आउँछ कि भन त? आउँछ नि यो च्याप्टरमा रियाक्सन्सहरू।
Yes sir.
हो सर।
मलाई चाहिँ पर्फेक्ट नोट मैले बनाइदिएँ जस्तो लाग्छ अर्ग्यानोमेटालिक कम्पाउन्ड।
एकदम सर, एकदम खतरा।
एकदम।
ल हुन्छ नि त्यो पर्फेक्ट एउटा नोट लास्टमा जुन मान्छेले रिभिजनको लागि नोट बनाउँछ नि, ठ्याक्क त्यस्तो मैले बनाइदिएँ कि। ह्यान्डराइटिङ पनि हेर्न कस्तो बवाल यार, के भयो यार।
हजुरको ह्यान्डराइटिङ त खतरा छ सर, कपी गरिहाल्नु।
सर सेकेन्ड पेज देखाइदिनु एकछिन, सेकेन्ड पेज.
यो फर्स्ट पेज हिजोवाला, हिजो देखाउँछु ल, हिजो मैले स्टार्ट गरेँ, यो First page हो, यो फर्स्ट पेज हो, बुझ्यौ?
Yes sir.
यो सेकेन्ड पेज हो बाबु। मलाई भन्दा गाइज कसैलाई कोही नबोल है, एउटा कसलाई सोधौँ भन्ने भन्दैछ, कसलाई सोधौँ? आकाश यादव, हेलो।
हजुर सर।
सुन, अरू कोही नबोल है, आकाशले मात्रै यो क्वेसन। ल न, Grignard plus formaldehyde के दिन्छ भन?
Grignard 1 degree alcohol.
Yes, Grignard plus ketone,
Grignard plus ketone 3 degree alcohol.
very good. ल न, Grignard plus 3 degree alcohol के दिन्छ? टर्सरी अल्कोहल के दिन्छ?
हजुर sir.
Grignard plus tertiary alcohol के दिन्छ?
Grignard plus basic reaction भयो अब।
किटोन के दिन्छ भन त?
Ketone sir.
That पागल, किटोन दिन्छ।
अल्केन दिन्छ।
ए बाबु अल्के दिन्छ रे,
ओके।
ए हजुर सर।
ए बाबु रे, ए ग्रिक बाबु रे, ट्र्यापमा फस्यो तिमीहरू, माछा जस्तै ट्र्यापमा फस्यो।
बाबुरे।
सुन, ग्रिग्नार्ड प्लस किटोन भनेको टर्सरी अल्कोहल हो।
ए,
ग्रिग्नार्ड प्लस टर्सरी अल्कोहल फेरि किटोन भन्ने होइन बाबु। अल्कोहल प्राइमरी होस्, अल्कोहल सेकेन्डरी होस्, अल्कोहल टर्सरी होस्, के फरक पर्छ? जुनसुकै अल्कोहल भए तापनि प्राइमरी होस्, सेकेन्डरी होस्, टर्सरी होस्। ल भने यदि कम्पाउन्ड तिम्रो अल्कोहल हो भने ओएच बन्ड हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। यदि कम्पाउन्डमा ओएच बन्ड छ भने ल भने एसिडिक हाइड्रोजन भयो कि भएन? भयो। यदि कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ भने, यदि कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ भने हाम्रो रियाक्सन कस्तो हुन्छ? Acid base reaction. र हामीले के पाउँछौँ भन त? अल्केन। हामीले के पाउँछौँ गाइज भन त? अल्केन। आरएच के भन त? RH, alkane is the right answer.
Sir basic नेचरको sir फेरि भनिदिनु त, म अलिक कन्फ्युज भएँ।
के भयो कन्फ्युज?
त म बेसिक नेचर मतलब
बेसी बत्ती गएको थियो,
होइन सर, फेरि म त्यो हल्का एकैछिन पनि।
एकछिन बत्ती गएको थियो होला, एकछिन हल्का गएको,
होइन।
हल्का गएको थियो बाबु है।
होइन, गएको थिएन।
गएको थियो भनिदेऊ न।
सुन, यदि हाइड्रोजन फ्लोरिनसँग, अक्सिजन सल्फरसँग, नाइट्रोजनसँग र एसपी कार्बन ट्रिपल बन्डवाला कार्बन यो सिस्टमसँग यदि हाइड्रोजन एट्याच छ भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। र यो acidic hydrogen containing compound when reacted with Grignard reaction कस्तो हुन्छ? एसिड बेस रियाक्सन हुन्छ।
And in that reaction this R minus will behave like a base. यो भनेको थिएँ मैले।
सर त्यही त म बुझेको थिएँ, यो आरएमजिक्स कसरी मतलब बेस जस्तो भयो त्यही बुझेँ।
यो आरएमजिएक्सको यो आर माइनसले के गर्छ? यो कम्पाउन्डबाट प्रोटोन तानिरहेछ नि त। सो तिम्रो बडीबाट कसैले प्रोटोन तानिदियो भने त्यो तान्ने बडीलाई के भन्छौँ? बेस भन्छौँ।
ए ए ए मलाई लाग्यो कि हाइड्रोजन गिभिङले एसिडिक।
यो हाइड्रोजन गिभिङ त एसिडिकै हुन्छ नि बाबु, हाइड्रोजन टेकिङ भनेको बेस हुन्छ नि त रे। रे बाबु रे नाग, हाइड्रोजन गिभिङ
होइन, यस सर, मैले त्यति मलाई लाग्यो ओएच गिभिङले बेस हो त हाइड्रोजन तान्ले पनि
ओएच गिभ मात्र बेस होइन नि त, एच प्लस टेकवाला पनि बेस हो नि त बाबु, लोन पेयर टेकवाला पनि त बेस हो नि बाबु, सरी लोन पेयर गिभवाला पनि त बेस हो नि बाबु।
ए सर बुझ्यो बुझ्यो।
बुझ्यौ?
त्यही यस सर।
ल ल बुझ्यो रे। हेलो हेलो
यतातिर चेक्स लागिरहेको थियो, कताबाट बेस त्यो कन्फ्युज भयो थियो कि अब बुझ्यो सर।
भनेपछि हिजो तिमीहरूको चाहिँ जोस जाँगर आएको थियो पढाइ,
ए मजाले मजाले।
एकदम सर, पुरै।
मजाको सर, एकदम खतरा।
भनेपछि तिमीहरूले हल्का हल्का स्टडी पनि गरे होला उसको बारेमा,
अँ सर, गरियो सर, धेरै कुरा थाहा पाइयो सर हिजो।
होइन होइन, हल्का त्यो हाम्रो कुरो थाहा पाइसकेपछि हल्का हल्का यस्तो स्टडी पनि गरे होला,
अँ सर, गरेको।
जस भनेको कुरो मिल्या होला तिमीहरूलाई।
एकदम।
ल
सर त जसरी क्लोरिन पनि एचलाई तान्छ भने क्लोरिन पनि बेसी भयो।
भिडियो हेरेको थिएँ सर, त्यो भिडियोमा
हो, के अरे के भनेको अर्को भाइले के भन्यो?
एउटा भिडियो हेरेको थिएँ क्या।
क्लोरिनले पनि त एचलाई तान्छ नि त।
भिडियो हेरेर के अरे भिडियो,
एउटा भिडियो हेरेको थिएँ अरू नैको, त्योभन्दा डिटेलमा त तपाईँले नै भनिदिनु भएको थियो क्या।
ए अरू मान्छेको भिडियो हेरेको थियो तिमीले त्यो युएसको मेडिकलको बारेमा भनेर होइन?
Yes sir. Yes sir, yes.
त्योभन्दा मैले डिटेलमा भनिदिएको थिएँ तिमीलाई थाहा छै छैन।
बुझिँदै नबुझिने गरी
पुरा अमेरिकाको पुरा सिस्टम बनिदिए। अमेरिकामा एमबिबिएस हुँदैन, एमडी हुन्छ, डाइरेक्ट एमडी हुन्छ।
खतरा इन्फर्म दिनुभयो सर हजुर।
थाहा छ एउटा मान्छेले अमेरिकामा गएर मतलब हुन्छ नि डक्टर बन्न खोज्यो भने कति 10 करोड खर्च हुन्छ क्या त्यो मान्छेको।
हावा निकाल्ने, हावा निस्किन्छ सर।
10 करोड अब निस्किन्छ 10 crores. And they don't give scholarship in medical school. Medical स्कुलमा स्कलरसिप भन्ने सिस्टमै हुँदैन कि। ल आजलाई यति गरौँ।
सर क्लोरिनले जसरी हाइड्रोजन तान्ने त्यो पनि बेसिक नेचर भयो।
भयो त, सिएल माइनसले प्रोटोन तान्यो भने बेस भयो। तिमीले पनि कुनै कम्पाउन्डबाट बेस तानिदियो, एच प्लस तानिदियो, तिमीले पनि म बेस भन्छु,
यस सर, यस। यस सर, यस बुझ्यो सर।
बुझ्यौ नि?
सर त्यो हजुरले कुरा भन्नुभयो नि, त्यो मेडिकल स्टुडेन्टलाई पनि थाहा हुँदैन त्यो कुराहरू थुप्रैलाई।
ओ खतरा सर।
अरे भाइ धेरैलाई थाहा हुँदैन त्यो कुरो होइन, मेडिकल जसले तयार उसलाई त थाहा हुन्छ, तर अब नर्मल जसले तयार
आयो
हामी जस्तोलाई थाहा हुँदैन।
होइन, जसले चाहिँ नेपालको लागि तयार गर्छ उनीलाई थाहा हुँदैन, जो चाहिँ अब युएसकै लागि गरिरहेको छ उसलाई त मभन्दा बढी थाहा हुने त्यो कुरो भइ नै हाल्यो नि।
त्यस्तै इन्फर्म दिने मान्छेलाई
तर उनलाई
नेपालकै लागि भन्दा आज बोलिरहेको दिदीहरू ए नेपालमा पो एमबिबिएस पढे पनि नोकरी पनि हुँदैन, हामीलाई के हुन्छ के हुन्छ तनावमा सब।
ल आजलाई यति गरौँ, सबैलाई बाई बाई। मोमो खाने पार्टी मैले भनेको थिएँ, कोही केटाहरू
हजुर।
सर मोमो पार्टी कहिले राख्नुहुन्छ सर?
खै कहिले राख्ने हो?
सर राख्नु न सर, यो
तर मोमो पार्टी हुनलाई कमसेकम
सर एक दिन फिक्स गरिदिनु न सर, हतार भइसक्यो सर।
वैशाखमा।
60-70 जना, सुन्न, 60-70 जना आउनु पर्यो अनि बल्ल मजा आउँछ कि।
सर त्यत्रो
आउँछन् सर, आउँछ।
कमसेकम
खाने भनेपछि त
भइहाल्छ नि सर,
सही सर।
आइहाल्छ।
60-70 जना मोमो खान मजै आउँदैन, 60-70 जना हुनु पर्यो क्या भाइ।
टाइम फिक्स गर्नु न।
होइन सर, मोमो खाने भनेपछि त आइहाल्छन्।
बजेटको फेरि गाह्रो होला नि सर।
सबैले 5-500 बोकेर आउने हो नि त।
बजेट ए आफ्नो पैसाले।
होइन होइन, त्यो 500 फेरि फिर्ता लिएर जाने हो भने पो मलाई मजा आउँछ नि। 500 लिएर आउने, एक प्लेट मोमो खाने, जसलाई एक्स्ट्रा खान मन लाग्यो भने पैसा तिर्ने हो।
एक प्लेटले पुगिहाल्छ सर, किन बढी खानु।
ल आजलाई यति गरौँ सबैलाई bye bye, good night.
Thank you so much sir.
Good night sir,
सुन, सो
Bye bye sir.
bye bye.
भोलिको लेक्चरमा यो हाम्रो सकिन्छ, भोलि त्यसो क्वाड पनि सकिहाल्छ।
Sir sir भोलि मर्निङमा क्लास हुन्न नि?
सुन्न भयो ना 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 ना, मर्निङमा क्लास हुँदैन ना। अनि सो यति हेल्प गर न भाइ, म 50 चोटि भनिसकेँ तिमीहरूलाई यार, एउटा हेल्पै गरिरहेको छैनौ। यो अर्ग्यानिक केमिस्ट्रीमा कति मिस्टेक भेटाएको छ मलाई पठाउने यार।
त्यो मिस्टेक
10वटा भन्दा बढी मिस्टेक पठाउने मान्छेले एउटा म अवार्ड दिन्छु कि, राम्रो कुरो दिन्छु कि।
एक दुईवटा मिस्टेक।
ग्रिग्नार्ड रिएजेन्टमा दुइटै मिस्टेक छ नि यहाँनिर।
ल मैले पठाइहालेँ त, फटाफट पठाउ त।
हस्।
ल।